झैँ बलजफ्ती नगर कक्का किकी किकी कुकु कुकु के कै कै रौँ काटेर बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै भन झुम्के रुमाल खै, पुरुषैले बुनेको झुम्के रुमाल खै, चौबन्दी उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ, नथिया उमेर ढल्किन्छ कालै पल्किन्छ। भन सुर्के थैली खै, चौबन्दीमा कुनेको सुर्के थैली खै।
दर्शकवृन्द नमस्कार। आज हामी छक्का पञ्जा 3 ले मनायो 51औं दिन भन्ने शीर्षकमा एउटा विशेष भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ।
बिर्स्यो।
हार्दिक हार्दिक
स्वागत अनि नमस्कार छ।
नमस्कार। हामी यो चलचित्रको म कार्यकारी निर्माताको तर्फबाट thank you very much, धन्यवाद।
धन्यवाद।
नेपाली चलचित्र छक्का पञ्जा 3 ले 51औं दिन मनाएको अवसरमा भव्य सेलिब्रेसन गरिएको छ। चलचित्र निर्माण पक्षले रेड कार्पेट सहित सफलताको खुसी बाँडेको हो। मंगलबार साँझ बबरमहलको कार्की बङ्किटमा आयोजित कार्यक्रममा चलचित्र क्षेत्रका धेरै चलचित्रकर्मी र पत्रकारको उपस्थिति थियो। देशभरका 13 हलमा चलचित्रले 51औं दिन मनाएको अवसरमा यो कार्यक्रमको आयोजना गरिएको हो।
खुसीको माहौल छ। प्रकाश दाई thank you, यो अभिभारा लिइदिनु भयो दाईले। यो एकदमै सर्ट पिरियडमा दाईलाई भन्दाखेरि ओके भनिहाल्नु, त्यसको लागि प्रकाश दाईलाई thank you. र यो खुसीको क्षणमा एकदमै छोटो समयमा भन्नुपर्दाखेरि यो चलचित्र क्षेत्रकै सेलिब्रेसन हो, म यसरी लिन्छु। यो चलचित्र बजार यसरी अगाडि बढिरहेको छ। आज हिजोसम्म नेपाली चलचित्र किन हेर्ने भन्ने खालको जुन आँखा नाक खुम्चाइन्थ्यो, आँखा खुम्चाइन्थ्यो, त्यसलाई तोडेर आज यो सेलिब्रेसन गर्न पाइरहेछौँ। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने यो चाहिँ सम्पूर्ण हाम्रो देशमा विदेशमा जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले नेपाली चलचित्रलाई माया गर्नु भएको छ। यसको सेलिब्रेसन सबैजनाको हो, यहाँ छक्का पञ्जा टिमको मात्रै होइन। जुन हात दीपकजी, माग्नेजी, जितुजी हुनुहुन्छ, अर्को हात पुरुषोत्तम प्रधान हुनुहुन्छ, विपिन मल्ल हुनुहुन्छ, हाम्रो कपिल पराजुली हुनुहुन्छ, सुशीलजी हुनुहुन्छ, सबैजना मेरो क्रू मेम्बर नभएको भए, रात दिन खटेर काम नगरेको भए आज यो स्थिति आउँदैन थियो। 51 डेज भनेको पहिला पहिला सुनिन्थ्यो, अहिले 51 डेज यति धेरै मल्टिप्लेक्सेसहरू हुँदाखेरि पनि 51 डेज मनाउन पाएको छ 13वटा हल। पुरुषोत्तमजीले मलाई डाइरेक्टर बनाउनु भयो, दुईमा विकास राज आचार्यले डाइरेक्टर बनाउनु भयो र तिनमा मेरो सबै दर्शकहरूले मलाई डाइरेक्टर बनाउनु भयो। र मेरो हातबाट यो काम भएको होइन कि हजुरहरूको आशीर्वादले यो काम भएको हो। त्यस कारणले गर्दा म सबैलाई नमन गर्न चाहन्छु, सबै मेरो लाला बालालाई धन्यवाद दिन चाहन्छु। बोल्नुपर्ने कुरा केही पनि छैन। मेरो स्पोन्सरहरू आइएमई हामीसँग हातेमालो गरेर हिँड्नुपर्छ। राम दाई, चन्द्र दाई अघि आउनु भएको थियो, दाई यतै हुनुहुन्छ होला। र मेरो सबै स्पोन्सरहरूलाई धन्यवाद दिन चाहन्छु। र हलको हाम्रो डिस्ट्रिब्युटर दाईहरू सबैजना यही हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र बोल्नुपर्ने कुरा केही पनि छैन। आज यो रमाइलो गर्ने दिन हो, 51 डेजको रमाइलो गरौँ, बोलेर केही हुनेवाला छैन। आज नाचेर देखाउने हो, त्यही भएर अघि डान्सबाट स्टार्ट भइसकेको छ। सो सबैजनालाई thank you so much.
कार्यक्रममा मदन कृष्ण श्रेष्ठ र करिश्मासँगै भुवन केसी, छविराज ओझा, विनोद मानन्धर, सन्दीप छेत्री, सीताराम कट्टेल, कुञ्जना घिमिरे, निशान भट्टराई, निर्मल शर्मा, वसुन्धरा भूषाल, सङ्गीतकार राजन राज शिवाकोटी, शम्भुजित बास्कोटा लगायत पुगेका थिए। उनीहरूले फिल्मको सफलताको लागि बधाई समेत दिएका थिए। कार्यक्रममा चलचित्रका कलाकार, प्राविधिक र पत्रकारलाई मायाको चिनो र सम्मान पत्र वितरण गरिएको थियो।
वास्तवमा उहाँको सबभन्दा बलियो पक्ष भनेको टिमवर्क नै थियो। अनि 51 डेको जुन पहिला पहिला हामीले 51 डे मनाउँदाखेरि जुन प्रकारले मनाउँथ्यौँ त्यो एउटा परिष्कृत भएर एक उत्कृष्ट रूपमा छ, मोडर्न भएर आएको छ होइन, त्यो पनि खुसी लागेको छ। र अर्को तेस्रो कुरा चाहिँ वुमन इम्पावरमेन्टको कुरा गर्छौँ हामी, महिला सशक्तिकरणको, र नेपाली चलचित्र क्षेत्रमा महिला सशक्तिकरणको एउटा नमुना बनेर जुन दिपाजीले देखाउनु भएको छ त्यो कायम रहोस् र सबै महिलाहरूले योबाट प्रेरणा लिन सक्नुहोस्। यति भन्दै शुभकामना।
यो एकले त 100 दिन भन्दा नि बढी मनाएको थियो, त्यसै गरी दुईले पनि 51 दिन पार गरे, यसले त फेरि यो तिनले त 101 दिनै मनाओस् भन्ने मेरो शुभकामना छ। यो चाहिँ छक्का पन्जाको मात्रै खुसीको कुरा होइन, हामी सम्पूर्ण चलचित्र उद्योगले नै खुसी मान्न पर्ने कुरा हो र दर्शकहरूको नसा नसा छापेर छक्का पन्जाले चलचित्र बनाउन थालेको छ। यो नै उहाँहरूको लागि मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। धन्यवाद।
सफलताको खुसी साटासाट गर्ने क्रममा चलचित्रका लेखक, निर्माता तथा कलाकार दीपकराज गिरीले छक्का पञ्जा 3 को सफलता सम्पूर्ण चलचित्रकर्मीकै सफलता भएको उल्लेख गरे। दीपकराज गिरीले प्राविधिक रूपमा बलिउड र हलिउड चलचित्रलाई हराउन नसकिने समेत बताए, तर कथावस्तु, गीत सङ्गीत, मौलिकताको आधारमा नेपाली चलचित्रले विदेशी चलचित्रलाई पछि पार्न सक्ने उनको भनाइ थियो। नेपालका चलचित्रकर्मीलाई सधैँ सताइरहने विषयमा बोल्दा बलिउड र हलिउडको डर उनको फिल्मलाई पनि नपरेको भन्न नसकिने आधार थिएन।
गर्न चाहन्छु यो सफलता, किनभने हाम्रो सौभाग्य भन्ने कि के भन्ने अथवा दुर्भाग्य भन्ने, हामी यति ठुलो ठुलो मार्केटहरूसँग प्रतिस्पर्धा गर्नु परिरहेको छ। नेपाली चलचित्रले विश्वमै लगभग दोस्रो स्थानमा रहेको बलिउड इन्डस्ट्रीसँग प्रतिस्पर्धा गर्नु परिरहेको अवस्था छ, जहाँ अरबौंको लगानीमा चलचित्रहरू बन्ने गर्छ। भिएफएक्स उनीहरूको कहाँ पुगिसक्यो, चलचित्रको प्रविधि कहाँ पुगिसक्यो, त्यस्ता त्यस्ता महँगा चलचित्रहरू, हलिउडका महँगा चलचित्रहरू र हाम्रा 1 करोड 2 करोडमा बनेका चलचित्रहरू एउटै पर्दामा लाग्छ, एकै दिन लाग्छ र एउटै रुपियाँले हेर्न पाइन्छ। यो यस्तो खालको प्रतिस्पर्धा गरिरहेका छौँ हामी। तर त्यो प्रतिस्पर्धामा पनि कुनै पनि भारतीय चलचित्रले गरेको, नेपालमा गरेको व्यापारभन्दा उत्कृष्ट व्यापार गरेको छ। यो तपाईँ हामी सबैको सफलता हो। यो आज हाम्रो चलचित्र सफल भयो, भोलि अर्को साथीको सफल हुन्छ, अर्को भोलि चलचित्रकर्मीको सफल हुन्छ। किनभने हामीसँग एउटा हप्ता मात्र छैन, वर्षमा 52वटा हप्ता छ र ती 52वटै हप्तामा हामीले एक दिन प्रुभ गर्नु छ कि नेपालमा नेपाली चलचित्र नम्बर 1मा छ, हिन्दी इङ्ग्लिस 2 3 तिर पर्छ भनेर भन्नुपर्छ। किनभने अहिले विश्वभर नै, इभन भारतमा पनि त्यहाँका रिजनल फिल्म्सले भारतको मुख्य धारको फिल्मलाई हल्लाउन थालिसकेको छ अथवा त्यहाँबाट कथा लिन थालिएको छ। अस्ति भर्खर तपाईँ जुन धड्कन कि धडक भन्ने फिल्म हेर्नुभयो, त्यो उनीहरूकै रिजनल फिल्मबाट उठाइएको कथा हो। भनेपछि अब हामीले प्रविधिसँग सक्दैनौँ। नेपाली चलचित्रले भारतीय चलचित्रसँग प्रतिस्पर्धा गर्ने अथवा बलिउडका चलचित्रसँग प्रतिस्पर्धा गर्ने भनेको प्रविधिसँग सक्दैन, किनभने हामीसँग लिमिटेड बजेट छ। तर हामी कथामा, हाम्रो प्रस्तुतिमा, हाम्रो मौलिकतामा हामी प्रतिस्पर्धा गर्न सक्छौँ र उनीहरूभन्दा अब्बल साबित हुन सक्छौँ भन्ने कुरा हामीले पछिल्ला दिनहरूमा प्रुभ गर्दै आएका छौँ। र यसमा हामी चलचित्रकर्मी कमसेकम एउटा कार्यगत एकता भयो भने त्यो भोलिको दिनमा सम्भव पनि छ र एक दिन नेपालमा नेपाली चलचित्र अगाडि हुनेछ। जसरी आज गीत सङ्गीत म कलेजमा पढ्दाखेरि तुम मिले दिल खिले गीत गाएर हिँड्थेँ अथवा रेडियोमा ट्याक्सीमा त्यही बस्थ्यो, पार्टी प्यालेसमा त्यही बस्थ्यो। सुर्के थैलेपछिको अवस्था चेन्ज भएको छ। अहिले पार्टी प्यालेसमा, स्कुलमा जहाँ पनि 80% गीत हाम्रा नेपाली गीतहरू बज्छन्। एकताका समुचित दाइले सुरु गर्नुभएको रातो टिका निधारमा गीतहरूको व्याप्तता थियो, त्यति बेला कम्पिट गरेको थियो, बिचमा फेरि लोकगीत हराएको थियो, फेरि लोकगीत आएको छ। भनेपछि समग्र रूपमा हामी नेपाली चलचित्रलाई एक्लैले डोराउन सक्दैनौँ। म जस्तै मभन्दा अझ ट्यालेन्टेड साथीहरू हुनुहुन्छ यो इन्डस्ट्रीमा, मलाई थाहा छ। र हामी सबैले कमसेकम एउटा कार्यगत रूपमा यो यो चिजमा अगाडि बढ्नुपर्छ, मिलेर बढ्नुपर्छ भन्यो भने यो दिन हरेकले देख्न पाइन्छ र नेपाली चलचित्र अवश्य पनि अगाडि बढ्नेछ जस्तो लाग्छ। म धेरै बोल्न चाहन्न, त्यही भएर यहाँ ट्रफी वितरण पनि मैले एकदम छोटो गरेँ। लगभग लगभग सबै कार्यक्रमहरू सकिसक्यो। हामी यो रमाइलो गर्ने हो, उत्सव गर्ने हो र तपाईँ हामी फेरि रमाइलो गरौँला, छलफल गरौँला। र सबैलाई म धन्यवाद भन्न चाहन्छु। म मेरा अग्रजहरूसँग आशीर्वाद लिन चाहन्छु र सबैलाई यहाँ आइदिनु भएकोमा thank you. मेरो टिम, विशेष गरेर मेरो खम्बा भनेको दिपाजी, जितु नेपालजी अनि यसै गरी माग्ने बुढाजी, सबैलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु, किनभने म एक्लोको प्रयासले यो सम्भव थिएन र यो सबै टिम भएको कारणले गर्दाखेरि यो भएको हो। Thank you सबै मेरो चारजना साथीहरूलाई, love you all, thank you.